कुनै दिनमा त अब छाक टार्न नि गाह्रो नि पऱ्यो नि।
त्यस्तो भोक भोकै बसेको दिन पनि छ त।
छ नि हजुर, कति बस्यो कति बस्यो, के गर्नु।
खालि रोएर मात्रै भइरहन्छ। अनि न यता हेर्नु न उता हेर्नु, बिजोग भयो।
आमा म धेर बाँच्दिनँ भन्छ,
मेरो।
म धेर बाँच्दिनँ आमा, म मर्छु भन्छ। मेरो शक्ति गयो आमा, मलाई उठ्ने हपे नै छैन भन्छ छोराले। त्यसो भन्दाखेरि आफूलाई पहिरो चल्छ बाबु मेरो पेटमा। सकसमा छु बाबु, धेरै सकसमा छु।
यस्तो प्रकारले पीडा र अभावमा बाँचिरहेको यो परिवारलाई भेट्नको लागि हामी सिन्धुपाल्चोकको सेलाङसम्म आएका छौँ। तर यो परिवारलाई भेट्न आउँदै गर्दा हामीले केही फरक प्रकारको अनुभूति पनि गरेका छौँ। ती अनुभूतिहरू तपाईँहरू माझमा सेयर गर्नको लागि यो फरक प्रकारको एउटा भिडियो निर्माण गरेका छौँ र यो परिवारसँग गरेको कुराकानी तपाईँलाई अर्को भिडियोमा अवश्य पनि जोड्नेछौँ। हामी धेरै हाइटमा छौँ नि त होइन। लाङटाङ राष्ट्रिय निकुञ्जको हाइट कति छ? लगभग बराबरै जस्तो छौँ होइन। पारी राष्ट्रिय निकुञ्ज छ, हामी वारी छौँ। धेरै जाडो पनि छ, चिसो पनि छ, त्यही भएर चिया पनि खाँदैछौँ।
आयो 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 आएन। ल।
जस यात्रा चाहिँ एकदमै रमाइलो भएको छ। यो चराचुरुङ्गी जङ्गलभित्र छौँ। अलिकति बाटोको कारणले गर्दाखेरि अलिकति समस्या भइरहेको छ हामीलाई। हामी देख्न सक्नुहुन्छ त्यो डाँडोभन्दा अलिक पारिपट्टि जाँदैछौँ रे, त्यहाँनिर हो भन्ने कुरो जानकारी पाएका छौँ। तर बाटो यतापट्टि एकदमै खराब छ। हामी यहाँ गाडी पनि आउन चाहिँ आउँदो रहेछ, तर हामी अलिकति छिटो गरेर हिँड्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले अर्को गाडी लिएर आएका हौँ। अलिकति अब त्यो अफ रोडमा हिँड्नलाई गाह्रो पनि छ गाडीलाई पनि। तर अब अर्को गाडी चाहिँ आज दिउँसो 2 बजे मात्रै आउँछ भन्ने कुरो भयो। अनि त्यसपछि त्यहाँ 4-5 त्यहीँ बज्छ पुग्दाखेरि। त्यसपछि फेरि अब आज फर्किने सम्भावना हुँदैन, भोलि फर्किनु पर्ने हुन्छ। त्यस कारणले यो लामो समय हुने भएको कारणले गर्दाखेरि हामी अलिकति सकिन्छ भने जाउँ भन्ने तरिकाले आइरहेका छौँ। दुःख चाहिँ एकदमै देखिरहनु भएको छ। अर्को कुरा भनेको यो ठाउँ चाहिँ एकदमै रमाइलो लागिरहेको छ। चराचुरुङ्गीको आवाज, यो जङ्गलभित्र यसरी हिँड्न पाउनु पनि खुसीकै कुरा हो। यद्यपि यो खुसीको कुरा, दुःख भोगिरहेका कुरा साथ एउटा अलिकति समस्यामा परेको, ओझेलमा परेको खबर सङ्कलन गर्नको लागि हिँडिरहेका छौँ हामीहरू। पुरा भिडियो तपाईँले सप्तरङ्गी संसारमै अवश्य पनि हेर्नुहुनेछ। तर त्यहाँसम्म पुग्दै गर्दाखेरिका यी रमाइला पलहरू तपाईँहरू माझमा जोड्न खोजेको मात्रै हो। यसलाई अनर्थ नलिनु होला। अवश्य पनि हामी दूर दराजमा रहेका ओझेलका खबरहरू तपाईँहरू माझमा जोड्ने सिलसिलामै छौँ। यद्यपि त्यो ठाउँमा पुगिसकेपछि, विषय मात्रै उठाइसकेपछि तपाईँहरूले देख्नुहुन्छ, तर त्यहाँसम्म पुग्नलाई चाहिँ कति गाह्रो छ त भन्ने कुराहरू पनि तपाईँहरूसम्म ल्याउनको लागि यो छोटो भिडियो बनाएको हो। अझै पनि दुःख छ भन्नुभएको छ। अझै पनि त्यहाँ गाडीहरू फस्ने डर छ। हुन त गाडी अफ रोडमा हिँड्ने गाडी होइन, यद्यपि उहाँले चाहिँ रिस्क लिनुभएको छ। फेरि बाटो बनाउँदै गर्नु जस्तो लाग्छ अगाडि पनि।
अझै अप्ठ्यारो छ दाजु?
अब त करिब करिब सक्यो होला। अब यहाँबाट तेर्सो तेर्सो छ।
सकियो। तेर्सो तेर्सो छ अब।
अब यहाँबाट गएपछि उता फुस्रे लाङटाङ राष्ट्रिय निकुञ्ज पुगिन्छ होइन। बोर्ड यहीँ छ, ऊ बोर्ड त्यहीँ छ।
ए।
हामी अब यता जानको लागि चाहिँ अप्ठ्यारो बाटो काटियो
अप्ठ्यारो बाटो काट्यो एकदम, पानी आइदियो भए आउनै सक्थेन, केही गरी सक्थेन।
सक्थेन। तर एकदमै तपाईँले यो अफ रोडमा चल्ने गाडी पनि होइन, होइन?
अहिले। यो त मैले त तपाईँहरू भएर जबरजस्ती आएको मात्रै हो, जबरजस्ती आएको मात्रै।
हो हो, के भन्दाखेरि हामी
कुनै गाडी आउनु सक्दैन, ट्याक्सीको गाडी कुनै ल्याउनु सक्दैन यहाँ।
सक्दैन सक्दैन,
त्यहीँ ल्यायो भने सेउलीसम्म हो, सेउलीबाट यता कुनै गाडी आउनु सक्दैन, त्यस्तो डेन्जर बाटो नि त यो।
हो आउन सक्दैन।
अब त्यहाँ उयहीँबाट बिग्रिएको छ, अब कति ठाउँमा ठोक्यो हजुरलाई थाहा छ,
तर यदि तपाईँ यदि एकदम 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 हामीलाई सबैभन्दा ठुलो कुरो भनेको होइन च्याम्बर फुटेको भए होइन झन् गाह्रो हुन सक्थ्यो।
सबैभन्दा भइगयो। हजुर अब मेरै
तर जस यदि हामीले नि होइन हजुरलाई नभेटाएको भए होइन अब अरूले
हजुर नभेटा भए अर्को गाडी हायर गर्नुपर्ने हुन्थ्यो, फोर व्हिल गाडी, बोलेरो गाडी, त्यो गाडी चाहिँ आउनु सकिन्छ, त्यो गाडी आउनु सकिन्छ। अब हजुरहरूले नि मलाई नि अब दाजुभाइ जस्तै भयो भनौँ न, अब जान्छु नि त, अब अरू होइन पर्जाइले होइन, आफ्नै हजुरआमा हो, आफ्नै काका हो, त्यस कारणले नि म जान्छु भनेर जबरजस्ती आयो।
हो हो हजुर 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 एकदम
हेर्नु अब यहाँबाट गयो भने उता अब
हजुर। तर हामी यदि गाडीमा आउँ भनेको भए त फेरि यहाँ गाडी पनि त्यस्तो नचल्दो रहेछ, दिनको एउटा चल्दो रहेछ होइन।
त्यो एउटा चल्छ, फेरि ठेगान छैन, कहाँ गएर कतिखेर कहाँ बिग्रेर बस्ने हो ठेगान छैन। हजुर
सेलाङ बाँसखर्का जाँदैछौँ हामी
बाँसखर्का अथवा खस्रे, खस्रे।
खस्रे। र अहिले यति बेला तपाईँ हामीलाई देखिरहनु भएको छ हामी यस लाङटाङ राष्ट्रिय निकुञ्जको नेराघेरातिर आइयो भन्नुभयो।
हजुर हजुर एक त कुरा राख्यो भनेर भन्नु पऱ्यो। अनि भन्नु
संहिता घरमा त्यसो भने ल पाइँदैन लाइन बस्नु
छेक्यो छेक्यो देउराली डाँडा खुसी र कुहिरोले, जहाँ गए पनि छडेन मलाई मायाको दुइरोले।
मायाको धैरोले हल्का रमाइलो।
हल्का रमाइलो के
देउराली डाँडा चाहिँ छेक्यो होइन, कुहिरोले
राखौँ है।
छेकिहाल्छ, छेकिहाल्छ, उजुल छेकिहाल्छ एकछिनमा।
छेक्यो नि त होइन।
अनि के
हामी धेरै हाइटमा छौँ नि त होइन। लाङटाङ राष्ट्रिय निकुञ्जको हाइट कति छ? लगभग बराबरै जस्तो छौँ होइन। पारी राष्ट्रिय निकुञ्ज छ, हामी पारी छौँ। धेरै जाडो पनि छ, चिसो पनि छ, त्यही भएर चिया पनि खाँदैछौँ।
हजुर
के पसिना निस्केको
त बसिरहँ जस्तो, हेरिरहँ जस्तो होइन,
हजुर हजुर
यहाँ त स्वर्गको टुक्रा
स्वर्गको टुक्रा त्यस्तो ठाउँ लागेको हामी हेर्दाखेरि पनि सबै यो उ रहेछ कि बस्ती चाहिँ अलिकति अहिले भर्खर राखेका हो कि जस्तो बस्ती देखिँदैछ।
हजुर बस भर्खर हजुर अस्ति यो
भूकम्पको भनेपछि
ए भूकम्पपछि राखेको बस्ती, पहिला कि खाली थियो यो सबै?
भूकम्प भयो खालि ऊ त्यस्तो जङ्गल थियो नि हजुर।
ए चौर जस्तो चौर थियो होइन।
विस्थापितको पनि यो बाटो सेलाङ हजुर, सेलाङबाट वर बानडाँडादेखि लिएर उता जलबिरे अन्त माथि पाङदान पाङहरूको उता माथिसम्म त्यसरी बाटो।
यो बाटो चाहिँ कता जान्छ?
हजुर
लाङटाङ राष्ट्रिय निकुञ्ज चाहिँ कता? यो कुहिरो लागेको भागतिर पर्छ?
हजुर, यो कुहिरो लाग्यो भने माथितिर पर्छ, माथिबाट त्यो माथि मैदानदेखिबाट माथि कामी खर्क भन्छ, कामी खर्कबाट माथि चाहिँ राष्ट्रिय निकुञ्ज लाङटाङ पर्छ।
ए यो चाहिँ ठाउँ चाहिँ यसलाई चाहिँ भन्छ हामी जाने ए बाँसखर्क चाहिँ।
यो चाहिँ बाँस खर्क पर्छ हजुर, सेलाङ गाविस पर्छ तलबाट यति चाहिँ सेलाङ गाविस, यो चाहिँ सेलाङ गाविसै भनौँ न, अब जुगल एक भन्छौँ नि हामी।
ए ए हजुर, जहाँ अहिले हामी जाँदैछौँ त्यहाँ चाहिँ कति टाढा छ अब?
हाम्रो चाहिँ यहाँबाट चाहिँ धेर छैन हजुरको, यहीँ आइसक्यो, यो 7-8 मिनट लाग्छ।
आइसक्यो आइसक्यो होइन।
सानो
यो यहाँ अहिले जति बस्ती देखेको छ यो सबै भूकम्प पीडित।
अब सब भूकम्प भएको
यहाँ त एउटै थिएन नि, सबै वन थियो नि।
अब सबै जङ्गल वन थियो, त्यो जङ्गल फाँडेर, फाँडा त के फाँडा हो त्यो गाडी सुधार गरेर, हजुर गाडी सुधार गरेर त्यसै बसिरहेको छौँ।
अलिअलि जस मिलाएर
कोही संस्था मान्छेहरू भन्छन् ए पाउनुहुन्छ, धन्दा नमान्नुहोस्, सबै राजाकै रैती हो, सबै राजाकै जनता हो, अब यहीँ पाउनुहुन्छ तपाईँले, तपाईँहरू नहट्नुहोस्, कसले हट भन्दो रहेछ त्यो हामीलाई भन्नुहोस् भन्छन् है। कोहीमा भन्छन् अब पाउँदैन तपाईँहरूले भन्छन्, त्यस्तै त्यस्तै छ हजुरको। खोइ पाउने त कहिले के हो थाहा छैन, यो जान लाग्यो क्या हो।
हाइटमा एकदमै हाइटमा आइएको छ अहिले हामी जानु लाग्यो त्यो सामान राख्नु भनिसकेपछि अब भोलि तपाईँले राहतहरू केही पाएपछि त्यही ठाउँमा तपाईँले घर बनाउन पाउनुभयो।
हजुर हजुर पाउने हजुर भन्ने सोच चाहिँ गरेको हजुरको, अब भन्ने मात्रै भयो खै अहिले पाउने।
सकि नसकिकन घर सेर पकाउँछु, यसो सुलो पिठो पकाउन सक्दिनँ, आँखा देख्दिनँ बाबु, म हिँड्न हुँदैन। मलाई चट्याङले हान्यो यहाँ जम्मै कुमपाडा यो जम्मै साह्रै खोको भयो बाबु। मलाई यो मुटु झरेर गयो भने हुन्थ्यो भने जस्तो भयो मलाई। मेरो मुटुको घाउ जता आयो नि आमा भन्ने, यो डाँडामा आयो नि आमा भन्ने, उता गयो भने परदेखि आमा भन्दै आउने, मेरो छोरो के भयो भने म कहाँ जाने, के गर्ने, मलाई कसले लगेन। बडो पिरमा छु बाबु म।
दर्शकहरू, यो परिवारसँग गरेका कुराकानीहरू तपाईँहरू माझमा अवश्य पनि हामीले जोड्नेछौँ र उक्त भिडियोको लिङ्क पनि यसै भिडियोको पहिलो कमेन्ट र डिस्क्रिप्सनमा पनि दिनेछौँ।